दर चाहिँ हुन त अब भोलिपल्ट व्रत छ, अगाडि नै चाहिँ म मेरो जिउले चाहिँ भोलिको व्रत धानोस् भन्ने हो नि त होइन। त्यही भएर पहिला चाहिँ अब ढकनी खाइन्थ्यो, खिर खाइन्थ्यो होइन। अब अहिले हजुरले भने जस्तै पार्टी प्यालेसमै हुन्छ क्या दर होइन, तारेको खानेकुराहरू यताबाट हुन्छ। तर भोलिपल्टको फास्टिङको लागि चाहिँ रेडी हुनको लागि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको एक दिन अगाडि चाहिँ सकेसम्म आजको दिनमा चाहिँ भातभन्दा पनि हजुरको यो चिनो कागुनमा चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट, अघि मैले भने जस्तै रेसा धेरै भयो भने अडिलो पनि भयो, जिउको पाचन प्रक्रिया पनि बिग्रेन, भोलिपल्टको लागि पनि सजिलो हुन्छ। सो आजको एक दिन चाहिँ सकिन्छ भने हजुरको भातको सट्टा चाहिँ यो भेरिएसन फापर, चिनो, कगुनो गर्दाखेरि एकदमै राम्रो। खिर बनाउँदाखेरि पनि यिनीहरूको पनि मिठो खिर बन्छ क्या, कि त भनौँ अब मखानाहरू नै भयो है, मखानाको खिर, चामलको खिरभन्दा मखानाको खिर गऱ्यो भने एकदमै राम्रो। अनि सकेसम्म चाहिँ धेरै नखाने भएमा चाहिँ हजुरको धेरै चर्को, मसालेदार, चिल्लो अनि त्यसपछि कफी चियाहरू धेरै खानुभयो भने भोलिपल्ट के हुन्छ भन्दाखेरि प्याक प्याक हुने होइन, डिहाइड्रेसन हुने, कमजोरी फिल हुने, पाचन प्रक्रिया बिग्रेको जस्तो हुने, त्यस्तो समस्या आउँछ। त्यही भएर एक दिन अगाडि यो कम्प्लेक्स कार्बोहाइड्रेट त भयो भयो, प्रोटिन खानु, प्रोटिन पनि मजाले खानुभयो भने भोलिपल्ट त्यही ब्रेकडाउन हुँदै एनर्जी दिँदै जान्छ क्या। अब प्रोटिनमा अब ननभेज खानु भइरहेछ, नर्मल नेपाली पाराले पकाएको चिकनहरू एकदमै राम्रो भयो होइन। अब डिप फ्राई पनि मैले चाहिँ के भन्छु भन्दाखेरि रेस्टुरेन्टभन्दा घरमा डिप फ्राई गराएछ भने कम्पेरिटिभली त्यो राम्रो भयो। सिम्पल इक्जाम्पल, समोसा खान जानुभयो हजुर, बिहानको लटमा पऱ्यो भने त्यो फ्रेस तेल भयो, बेलुकाको लटमा पऱ्यो भने त्यही तेलमा तार्दा तार्दा के हुन्छ त ट्रान्सफ्याट जुन चाहिँ मुटुलाई हान्छ त्यही कुरा बढी हुन जान्छ होइन। सो सकेसम्म घरमै खाने प्रोटिनजन्य टोफु खाए पनि, गेडागुडी खाए पनि होइन। अनि रेसा जस्तै पानी भएको कुराहरू पनि, काँक्रा हजुरको यो खरबुजाहरूमा होइन पानी नै भयो, नरिवल पानी, मोही, यिनीहरू खानुभयो भने चाहिँ भोलिपल्ट हाइड्रेसनमा पनि एकदमै सजिलो हुन्छ।